Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो चाहिँ सङ्खुवासभा आमा सम्माको चाहिँ साधारण सभा छ हैन। आजको साधारण सभा सँगसँगै हाम्रो चाहिँ यहाँ काठमाडौँमा सङ्खुवासभा तमु समाज भवन चाहिँ बनाउने योजनामा नि छौँ हैन। त्यसमा चाहिँ अनि हाम्रो चाहिँ अब जो जसले जति जति सक्छ त्यति त्यति सहयोग गर्ने भन्ने पनि छ। अनि त्यसमा चाहिँ मैले चाहिँ घर हुनेहरूलाई चाहिँ 1 लाख रुपियाँसम्म हैन, नहुनेहरूलाई चाहिँ 10,000 चाहिँ सदस्यता छ हैन। अनि घर हुनेहरूले चाहिँ अनिवार्य 1 लाख रुपियाँ हाल्नुपर्ने हैन। जम्मा 5 करोडको योजनामा हैन, भवनसहित पार्टी प्यालेस बनाउने योजना, त्यसमा चाहिँ एकदम लागि परेको छौँ हैन सङ्खुवासभा जति चाहिँ। अनि त्यसमा चाहिँ आज यो साधारण सभामा चाहिँ म पनि सदस्य बन्ने यो दिन छ हैन। अब अस्तिदेखि नै सबैलाई बोला हो, म चाहिँ अब सबैभन्दा ढिलो चाहिँ हामी नै छौँ। अनि आज चाहिँ 10,000 पैसा लिएर चाहिँ सदस्यता बन्ने गुरुङ तमु समाजको चाहिँ भन्ने भनेर चाहिँ आज म तयार भएर जाँदैछु। म चाहिँ ठ्याक्कै यो वाला लुक्समा, ओ my God, कस्तो देखिरहेछ मलाई। ल आजको दिनभरि के कस्तो हुन्छ हजुरहरूलाई भएर। ल आजको दिन चाहिँ के कस्तो हुन्छ। यो गुरुङ ड्रेस चाहिँ कहिले काहीँ मात्रै लाउनु पाउँछ क्या, एकदम भद्दा यस्तो हुन्छ नि त, भद्दा होइन, जहिले तहिले सोरेर लाएर हिँड्न नमिल्ने यस्तो छ। ल साथीहरू, के कस्तो हुन्छ आजको दिनमा चाहिँ। भ्लग नबनाएको नि धेरै दिन भयो, कति नराम्रो देखेको म, कस्तो साह्रो होला। ल उतै गएर भेट्ने है त। दुईजना लाग्यौँ है हामी दुईजना। यहाँनिर बाबैलाई गाडीसम्म ल्याइदिनु भनेको, मलाई यहाँ चाबेलसम्म ल्याइदिएको रहेछ पो। दुईजना पार्टी मनाएर आउनु पर्थ्यो है, आज दुवैजना आउनु पर्थ्यो। सङ्खुवासभाको तमु समाजको चाहिँ आज अधिवेशन हैन। आज चाहिँ नयाँ नयाँ गुरुङ समाजको चाहिँ नयाँ नयाँ आमा समूह समिति गठन, नयाँ नयाँ समिति गठन गर्ने दिन छ। सदस्यतामा बस्नु मन लाग्ने इच्छुक हुनेहरूले बस्दा हुन्छ भनेको छ। म चाहिँ भ्याउँदिनँ, इच्छुक भएर पनि त्यही हो। सदस्यता बस्नलाई रु 10,000। ए 10,000, 10,055 होला है बाबा? हो, 10,055 चाहिँ, 10,000 त अनिवार्य हो, 55 चाहिँ मैले थपेर दिनु पर्यो। काठमाडौँ आज कति दिनदेखि चाहिँ एकदम खुलेको छ है। पानी परेको परेकै, पानी परेको परेकै गर्थ्यो। आज चाहिँ दिन पनि एकदम राम्रो भएको छ। आज म बाहिर निस्किने दिन, घाम पनि खुलेको छ। म बाहिर ननिस्केर पो रहेछ त यसरी घुम्म दिन भएको, पानी परे परेकै त।
नभएर 3 लाख भन्ने तथा सबैलाई भन्नेको तर्फबाट 3 लाख पनि टोकन लिएर एकैचोटि दुवैजनाको हस्तान्तरण गर्दै हुनुहुन्छ। यसको लागि चाहिँ हाम्रो संयोजकज्यूले पैसा राखेर लाइनमा त्यो आफ्नो ग्रुप ग्रुप गरेर झिकाएर राख्नु होला, फेरि भोलि तपाईँलाई फरक पर्न सक्छ।
यो माइकको 10,555 छ।
गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल, यसलाई पुनः लाइनमै जाने र यसलाई म आदरणीय दाइ लामा गुरुज्यू खड्का चार सिका हाल बौद्ध बस्नुहुने उहाँ पनि अहिले आइसकेको छ भन्ने जानकारी पाएको छु र उहाँलाई पनि लाइनमा आइदिनु होला मैले अनुरोध गरेँ। अब किनभने हामी एकदम कार्यक्रम अवधिमा छ। हाम्रो मणिराज गुरुङ तथा असिम गुरुङको पनि मणिराज गुरुङ मणिराज अरू कार्यक्रममा व्यस्त गरेर अलिक पछाडि आइपुग्नुहुन्छ भन्नुभएको भएर हामी फेरि पुनः जोडेको कार्यक्रमलाई अझै अब हामी रेगुलर कार्यक्रममा गर्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ र रेगुलर कार्यक्रम चाहिँ हामीले अब हाम्रो अग्रगामी व्यक्तिहरू हुनुहुन्छ
टिकटकमा हो?
हो नि।
त पैसा एकछिन माग्नु न युट्युबमा। मामाको सिँगार पनि आउँछ।
ए ल, 10,500, ए 10,055, 500 पनि थप्दै झन्डै मुखले त। यो चाहिँ आजीवन सदस्य तमु एउटा छोड्दी, ए होइन, के भन्छ, तमु समाज भन्नु आउँदैन है। ल आमामा, 24औं अधिवेशन।
र अन्यलाई सबैलाई हामी अगाडि नै राख्छौँ भनेर मैले हाम्रो कार्य समितिको जति पनि आमा समूहहरू, हाम्रो कार्य समितिको साथीहरूले चाहिँ ध्यान दिएर हेक्का दिएर त्यही रोमा सबैलाई मिलाएर राखिदिनुको लागि मैले अनुरोध गर्छु। यसले तपाईँहरूलाई हाम्रो जानकारी गराएँ सबैभन्दा पहिले।
मोबाइल बोकेर हिँड्ने कान्छी बिहान हो उयो गर्दै के आउने?
अब मैले यति भन्दै अब मैले कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ। त्यो भनेको एउटा तारा स्टारको रूपमा रहन्छ त्यो कार्यक्रमको।
र कार्यक्रमको स्टारको रूपमा रहँदै गर्दा उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ विभिन्न एनजिओ आइएनजिओहरूमा धेरै वर्ष उहाँले काम गर्नुभयो र अध्ययन गर्नुभयो र केन्द्रीय तमिल लक्ष्मण राष्ट्रिय परिषदको अध्यक्ष हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नुभएको छ। र त्यस्तै गरेर केही सङ्गठनात्मक सङ्घ संस्था खोल्नलाई नेपाल सरकारबाट मान्यता पाएको बेलामा सुरुमै हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ र काठमाडौँ उपत्यका गुम्बाको निवर्तमान अध्यक्ष अग्रपङ्क्तिमा राख्नुभएको छ। हाम्रै सङ्घ सुवाली बुवा हुनुहुन्छ आदरणीय श्री मोतीलाल गुरुङज्यू, उहाँलाई पनि हामीले विशेष अतिथिको आसनमा राखेका थियौँ। उहाँ आइपुग्नु भए जस्तो छैन, उहाँ आउनु भए पश्चात हामी फेरि उहाँलाई हामी अतिथिको आसन ग्रहण गराउने नै छौँ भन्दै मैले अतिथिको आसनको लागि सम्भवतः हाम्रो यो डाइसमा हामीले अहिलेको लागि चाहिँ हामी उहाँ चारजनालाई मात्रै अगाडिको डाइसमा राखेको छौँ र अब हुन्छ। र त्यस्तै गरेर मैले अध्यक्षकै आसन ग्रहणको क्रममा हाम्रो भूतपूर्व अध्यक्षज्यू हुनुहुन्छ श्री तारा कुमारी गुरुङज्यू दिदी, उहाँलाई पनि अगाडि आएर अगाडिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर हाम्रो अतिथिको आसन ग्रहणकै क्रममा हामीले पाएको अध्यक्षज्यूहरूमध्येबाट हाम्रो आदरणीय व्यक्ति श्री रश्मि गुरुङज्यू पनि पूर्व अध्यक्ष नै हुनुहुन्छ हाम्रो संस्थाको, उहाँ पनि अगाडि आएर अलिकति अगाडि नै सम्मानित रूपमा राख्नु।
आउँछ एकदम मजा आउँछ। म त काका पो होला भनेर
र त्यस्तै गरेर हाम्रो सङ्घ तमु समाज काठमाडौँको एकदमै सल्लाहकार, जहिले पनि हरेक पक्षमा त्यसै पनि बुझ्न सकिन्छ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ।
ढुक्कै भयो।
उहाँ चाहिँ आज प्रमुख अतिथि, त्यसले गर्दा उहाँलाई हामीले सम्मान गर्दैछौँ। त्यसको लागि चाहिँ सबैजनाले ताली मारेर सहयोग गर्नुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो चाहिँ के लाग्यो?
हँ, फेटा फेटा फेटा
टोपी टोपी लाग्यो त्योभन्दा ठुलोलाई होइन कि पैसा धेर दिएर?
होइन, ऊ चाहिँ तमु हिजोआजको चाहिँ अहिले अध्यक्ष भएको छ कि अहिलेको।
ए अहिलेको अध्यक्ष आज उयो हुने होइन, अध्यक्ष चेन्ज गर्ने होइन?
र
हुँदैन?
हुँदैन, आमा समूहहरूको खाली खाली उसमा के भयो, सुसु आयो?
ए
ओ यसलाई त सुसु आएर म लानु पऱ्यो।
महासचिवज्यू, र आज यो 24औं साधारण सभालाई हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने आदरणीय दाई केन्द्रीय तमु सोधी राष्ट्रिय परिषदको चाहिँ भर्खरै निर्वाचित हुनुहुने आदरणीय दाजु, आजको प्रमुख अतिथि आदरणीय दाजु विशेष प्रमुख अतिथिज्यू र विशेष।
उज्यालो।
धन्यवाद। मैले फेरि अझै पनि तपाईँहरूलाई उभ्याउनै पर्ने हुन्छ, किनभने कार्यक्रमको फर्मेट त्यस्तो भएको छ। तपाईँहरूले यथास्थानमा पुगेर 1 मिनट हाम्रो यस वर्ष हामीले 2081को वार्षिक साधारण सभाबाट अहिले 2082को वार्षिक साधारण सभासम्म आइपुग्दा एक वर्षको दौरानमा हामीले हाम्रो अग्रज बुवा आमाहरू 19जनालाई चाहिँ हामीले सङ्घ तमु समाज काठमाडौँले विदाई गरेका रहेछौँ।
त्यही भने 19 जना अरे।
त्यसले गर्दा उहाँहरूलाई हामीले सम्झनै पर्ने हुन्छ। उहाँहरू हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूलाई एक मिनट मौन धारणको लागि मैले ढिला नगरिकन तपाईँहरू सबैलाई यथास्थानमै र तपाईँहरूको टोपीलाई चाहिँ अलिकति हल्का गरेर, टोपी लाउनु भएको छ भने अलिकति हल्का मात्रै गरेर, नखोलिहाल्नु परेन, हल्का मात्रै गरेर एक मिनट मौन धारणको लागि मैले अनुरोध गरेँ र म आफै टाइम मोनिटर गर्छु। ल धन्यवाद, टाइम सक्यो। र सबैजना यथास्थानमा बस्दिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र यही रूपमा मैले हाम्रो कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ र आमा समूहको दुईजना टिमले यो के भन्छ बत्तीलाई चाहिँ उठाइदिनु होला। र यही बिचमा मैले हाम्रो पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनुको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रो अध्यक्षज्यूलाई धन्यवाद।
त्यही त नि, त्यही त म त यो लाएर
हाम्रो ल अब होइन वरिष्ठज्यूलाई चाहिँ बाबु सर एक एकजना स्टेजमा पठाइदिनु।
काम छ होइन। ऊ राजकुमारको भाइ हो, निलो भेष पहेँलो भेष लाउने।
र प्रमुख अतिथिज्यूले सबै भाइहरूलाई एउटा एउटा खाता लगाएर सम्मान गरिदिनुको लागि लाइनमा आएर अनि सबै सँगै बस्दिनु होला तपाईँहरू, किनभने तपाईँहरू भनेको हाम्रो एउटा प्रपर्टी हो।
हिमाल चढ्नु भएको छ, नाम कमाउनु भएको छ, ख्याति प्राप्त गर्नुभएको छ। त्यसले गर्दा तपाईँहरू एउटा हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको एउटा सम्पत्ति हो। तपाईँहरूलाई हामीले जगेर्ना गर्नुपर्छ, तपाईँहरूलाई हामीले प्लेटफर्म क्रिएट गर्नुपर्छ। त्यसले गर्दा तपाईँहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना टक्राउन चाहन्छौँ।
ल हिमाल चढ्नेहरू हाम्रो गाउँको निकै
र यस पछाडिको कार्यक्रम भनेको हाम्रो नृत्य छ। पूजा गुरुङ, सगुन गुरुङ, करिमा गुरुङ, लाफा मलाई साह्रै मन पर्यो, लाफा होइन ङोलो मलाई साह्रै मन परेमा चाहिँ गाउनु पर्छ। त्यसको लागि हाम्रो कलाकार पूजा गुरुङ, सगुन गुरुङ, करिमा गुरुङ एकदम तयारी अवस्थामा रहिदिनु होला। र हाम्रो म्युजिकको लागि हाम्रो टेक्निसियन भाइहरूले छिटो तयारी गरिदिनु होला। हाम्रो लास्ट फोटो सेसन जान्छ। एउटा फोटो गए पछाडि उहाँ हाम्रो जति पनि सङ्खुवासभा तमु समाज काठमाडौँको एसेटहरू हो उहाँहरू भनेको, उहाँहरू हिमाल चढेर विश्वलाई चिनाउनुहुन्छ, चिनाउनु भएको छ र हाम्रो सम्पत्तिहरू हो र उहाँहरूलाई धेरै बधाई दिन चाहन्छौँ। र उहाँहरू फोटो सकेपछि उहाँहरू यथास्थानमै बस आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
के साह्रो राम्रो छेकिदिएको।
एकछिन एकछिन फोटो टेक्निसियन भाइ रेडी? ल thank you. ल कलाकार नानीहरू नृत्य हाम्रो गुरुङ तथा गीता गुरुङ ज्यू युकेमा हुनुहुन्छ, उहाँहरूले 25 कार्टुन पानी भनेर सौजन्य गर्नुभएको छ। त्यस्तै गरेर 4 नम्बरमा हुनुहुन्छ ग्लोबल रेक्रुट एक्सपोर्ट कम्पनीको सिओ श्री प्रभुराम गुरुङज्यूबाट रु 5000 दिनुभएको छ। त्यस्तै गरेर लीला गुरुङ संस्थाको पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले अमेरिकाबाट 10,000 पठाइदिनु भएको छ। त्यस्तै गरेर हाम्रो संस्थाकै सल्लाहकार हुनुहुन्छ लोक प्रसाद गुरुङ तथा लक्ष्मी देवी गुरुङ, उहाँहरू अहिले युकेमा हुनुहुन्छ, युकेबाट रु 5000 पठाइदिनु भएको छ। त्यस्तै गरेर हाम्रो क्यामेराम्यान दाई र भाउजू त्यहीँ पछाडि कतै लुकेर बस्नुभएको होला, सचिन घले तथा तारा गुरुङ ज्यूबाट पनि रु 5000
मामी गरे यहाँ उम्मेदवार।
उयस उम्मेदवार भएको हो।
सौजन्य आएको छ। उहाँहरू सम्पूर्णलाई तपाईँहरूले सुन्नुभन्दा पनि ताली पनि दिँदै जानुहोला, म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ त्यही त, यो एनएमए भन्ने चाहिँ नेपाल पर्यटन सङ्घको मामा।
त्यस्तै गरेर 8 नम्बरमा हुनुहुन्छ तुलाराम गुरुङ तथा टिकामाया गुरुङज्यू
ए उम्मेदवारमा मामा
मामा वरिष्ठ उपसचिव थियो, अहिले गीता चाहिँ सदस्य मामाको।
ढोलाटी, हाल भिजिटको क्रममा उहाँहरू बस्नुहुँदा युके हो, अहिले लासामा हुनुहुन्छ, उहाँहरू पनि यात्रामै हुनुहुन्छ, लासाबाट रु 5000 पठाइदिनु भएको छ।
गीता ऊ चाहिँ केमा छ? सदस्यमा छ।
त्यस्तै गरेर 9 नम्बरमा आमा समूहको सदस्य हाम्रो व्यक्तित्व हुनुहुन्छ बिर्सिका गुरुङ हाम्रो भाउजू
अघि आएको थियो उनीहरू त्यहीँ उहाँ माग्नुको जानुपर्ने छ भनेर गइहाल्यो। खास सचिव छ क्या भोटको
ए हामीले पनि दिँदा हुन्छ?
र रमेश दाई, उहाँको तर्फबाट
हुँदैन, मिल्दैन, त्यो प्लेटफर्म गर्दाखेरि
ए हो,
दुई कार्टन चाहिँ चिसो
मात्रै दिन मिल्छ।
ए हो।
सौजन्य गर्नुभएको छ। त्यस्तै गरेर 10 नम्बरमा नैना सिंह गुरुङ तथा गोमा घले गुरुङ
तिलकुमारी छ्यामा,
फेरि मिल्दैन,
दाई युकेमा हुनुहुन्थ्यो, तर अहिले उहाँहरू
तिलकुमारी छ्यामाले मिल्दैन?
मिल्दैन।
पनि यात्राकै क्रममा अमेरिका बोस्टनमा हुनुहुन्छ, उहाँबाट रु 11,340 रुपियाँ
कार्ड हुनुपर्छ कि यो अफिसको।
ए गीता श्यामाको कार्ड थियो पहिले नै।
पठाइदिनु भएको छ। र त्यस्तै गरेर पवित्रा गुरुङ तथा बालकुमार गुरुङ उहाँले सौजन्य कार्यक्रम सौजन्यको लागि 2000 र आमा समूहको लागि 3000 दिनुभएको छ।
उसको चाहिँ पहिले हो त्यो।
र उहाँहरूलाई एकचोटि एकमुष्ट रूपमा जोरदार ताली लगाइदिनुको लागि मैले तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यस पछाडिको कार्यक्रम भनेको समाज र अबको कार्यक्रम भनेको फेरि पैसैको कार्यक्रम आएको छ, किनभने हामी आज पैसै पैसामा छ। पैसाहरू लिनलाई पनि हामीलाई टाइम एउटा समाजहरूको लागि उहाँको तर्फबाट 5,04,942 रुपियाँ, यो 4,942 है, 5,04,942 रुपियाँ चाहिँ उहाँले दिँदै हुनुहुन्छ। र यस पछाडि म एवं रूपले सम्पूर्ण हाम्रो दाताज्यूहरूलाई म फेरि एकचोटि सम्झिन चाहन्छु, तपाईँहरूलाई तयारी अवस्थामा रहिदिनु होला, किनभने यो हाम्रो हस्तान्तरणको कार्यक्रम रहेको छ। हाम्रो संयोजक संस्थापक अध्यक्षज्यूबाट नै यो कार्यक्रम सुरु हुनेछ। त्यसले गर्दा म सम्पूर्णलाई जति पनि समाजहरूको लागि पैसा लेखाउनु भएको छ, तपाईँहरूको यत्रो धेरै यति धेरै नाम आएको छ, पैसा बोकेर आउनु भएको छ, तपाईँहरू सम्पूर्णलाई म लाइनमा तयारीबद्ध भएर एकदमै ढिला नगरी तपाईँहरू पैसा आफ्नो आफ्नो पैसा तयारी अवस्थामा भएर स्टेजमा आइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले त दिइसक्यो।
र योभन्दा अगाडि हाम्रो समाजले हामी यो आर्थिक समितिले हामी घर दैलो कार्यक्रममा भर्खरै यही हप्ता गत
आफ्नो सुर्के थैली खोलिहाल्नुभन्दा पनि पहिला आफ्नो दिल खोलेर सुर्के थैलीबाट अलिकति सुटकेसमा पुगेर अलिक धेरै सकेको सहयोग गरिदिनु होला र हामी समाज घर जसरी भए पनि यो बनाउने अभियानलाई सफल पारौँ भनेर म यहाँहरू समक्ष हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यसै गरी हाम्रो प्रबल
गरिदिनु होला। यहाँ मैले टाइप गरेको आधारमा म तपाईँहरूलाई सिरियल बोलाउँछु, किनभने तपाईँहरूको त अलिकति फेरि ऱ्याङ्किङको आधारमा पनि फरक पर्न सक्छ, त्यसमा चाहिँ म माफी चाहन्छु, किनभने मलाई सबैको ऱ्याङ्क थाहा छैन काम गर्दै गर्दा। र उहाँ सजिन घले दाईलाई त्यो क्यामेरा पनि गरिदिनु होला।
सचिन घले
र यस पछाडि हुनुहुन्छ हाम्रो नगेन्द्र नुवा रेल्दी घले दाई, उहाँ हुनुहुन्न भने उहाँको पछाडि गणेश कुमार गुरुङ दाई हुनुहुन्न भने त्यस पछाडि हाम्रो छत्रबहादुर गुरुङ काका, छत्रबहादुर गुरुङ काका अगाडि बढिदिनु होला।
डल्ले छ भने
त्यस पछाडि हाम्रो बलबहादुर गुरुङ दाई, त्यसपछि सिङ्गापुरे गुरुजीहरूको सकिन्छ। अनि हाम्रो दुईजना साजन घोन्डे र नुवा रेल्दी घलेको लागि चाहिँ कसले दिने? ल उहाँलाई, उहाँ खै
प्रमाणपत्र
बुढाबुढी नै एउटै एउटै उनीहरूको
एउटा त्यसको
ल धन्यवाद। अब हामीले नेपाल आर्मीमा हुनुहुन्छ हाम्रो संस्थाको सचिवज्यू पनि हुनुहुन्छ श्री इन्द्रबहादुर गुरुङज्यू, उहाँ अलरेडी लाइनमा हुनुहुन्छ।
ए पर नेपाल आर्मीहरू यहाँ त्यही भने यताको चाहिँ हाइटी के उयोहरू रहेछ यताको लाउरे, यताको लाउरे हेर्नु पर नेपाली उयो भएको के फेरि नेपाली लाउरेहरू अनि फेरि पर अलिक लुच्चे खाँडे
ल वरिष्ठज्यू, ल तपाईँले नेपाल आर्मीको तयारी छिटो एकदमै सर्टिफिकेट तयारी गरिदिनु पऱ्यो, यो कामलाई छिटो गर्नु पऱ्यो। र तपाईँहरू सबैजनाले आफ्नो लाइनमा नाम ल यस पछाडि इन्द्रबहादुर गुरुङज्यू अगाडि बढ्नु होला। इन्द्रबहादुर गुरुङज्यू सर्टिफिकेट,
नेपाल आर्मी भनेपछि
त्यही भएर तपाईँ धेरै ग्याङ नगर्नु, तिनजना मात्रै बस्नु, तिनजना। र हाम्रो संस्थाको सचिव श्री इन्द्रबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँ सम्मानित हुनुहुन्छ, सबैजना ताली मारिदिनु होला।
पुरस्कार आयो दरखालको।
र यस पछाडि परशु गुरुङ,
खै नेपालमा जागिर खानेहरूलाई त उयो गरेन त हौ, एक राउन्ड घुमाइदिउँ न त नि।
यो चाहिँ बाउको छोराले समाते।
बाउको बाबुको छोराले समात्ने हो नि त प्रमाणपत्र। ल
ल हाम्रो आदरणीय दाई देवी प्रसाद गुरुङ दाई पनि यहीँ हुनुहुन्छ, देवी प्रसाद गुरुङ दाई पनि अगाडि आएर सम्मान पत्र लिइदिनु होला। अलिकति यो र त्यस्तै गरेर हाम्रो पूजा गुरुङ नानी पनि त्यस्तै हुनुहुन्छ, उहाँ पनि अहिले सी पास गरेर भर्खरै भर्ना भएको छ। तर यो नानीहरूको ब्याकग्राउन्ड राम्रो मलाई त्यति थाहा छैन, त्यसले गर्दाखेरि मैले नानीलाई नै आफ्नो कुन संकायमा अध्ययन गर्नु, कुन कलेजमा तपाईँहरू एडमिसन गर्नुभएको छ, तपाईँको बाबाको नाम, आमाको नाम, आफ्नो नाम बोल्नुको लागि चाहिँ मैले यो सबै मास्क अगाडि र हाम्रो दाताहरू हुनुहुन्छ उहाँ सरला घले र कर्ण घले अक्षय कोषबाट सरला घले छोरी हुनुहुन्छ, रङ्गलालबाट बुहारी मिरा गुरुङ हुनुहुन्छ। त्यस्तै धर्मचन्द्रमा कोही हुनुहुन्छ भने उपस्थित भइदिनु होला। तपाईँहरूलाई केही गराउँदैन, सम्मानलाई मात्रै हो, तपाईँहरूलाई दिने चाहिँ हाम्रो अतिथिकै हातबाट हुन्छ। र हामीले यस वर्षको रकम चाहिँ ब्याज एकदमै कम भएको भएर 6,500, एकजना नानीलाई 6,500 रुपियाँ दिन्छौँ र अर्कोलाई 6,500। पोहोर हामीलाई 10,000-10,000 दिएको थियौँ र यो वर्ष हामीलाई ब्याज कम आएको भएर हामीले 6,500 मात्रै दिन्छौँ नानीहरूलाई। त्यसको लागि चाहिँ मैले सम्पदा गुरुङ नानीलाई आफ्नो परिचय र आफ्नो कलेजको नाम अनि आफूले प्राप्त गरेको एसईमा प्राप्त गरेको जिपिए पनि भनिदिनुको लागि पनि अनुरोध गरेँ।
ऱ्याङ्क जिपिए।
छैलले सबैमा नमस्कार। मेरो नाम सविता गुरुङ। यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूमा मेरो प्यारो अभिवादन, नमस्कार।
लेखबहादुर घले काका छामा देखेको अघि।
कार्यक्रम हो भन्ने चाहिँ मैले अनुभूति गरेको छु। मैले यसरी सम्मान गर्ने मुखले मात्रै नभएर प्रमाणपत्रदेखि लिएर फ्रेमदेखि लिएर खाजादेखि लिएर यहाँ सम्पूर्ण यसरी स्वागत र सम्मान गर्न पाउँदाखेरि म आज एकदमै जिन्दगीको एकदमै भाग्यमानी सम्झेको छु। म त्यसरी खुसी छु। अनि मैले सम्झेको छु।
जति पनि समितिको जिम्मेवारी दिएको छ मैले खाजा वितरणको कार्यक्रम स्टेजबाट सुरु गर्नुहोला।
मेनहरूलाई चाहिँ होला।
अनि हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू सबैजना यथास्थानमै बसिदिनु होला। अब हाम्रो आमा समूहले ग्रुप वाइज रूपमा हाम्रो खाजा वितरण। Thank you, thank you हाम्रो युवा समितिको उपाध्यक्ष उमा गुरुङ बहिनीलाई धेरै धेरै धन्यवाद छ। अब हामी खाजाको कार्यक्रममा छौँ, सबैजना धैर्य गरिदिनु होला, किनभने समय अलिकति अन्तिम अन्तिम नै भयो, सबैलाई भोक लागेको छ। हामी धैर्य गरिदिनु।
रोटी बोक्ने यहाँ छ, रोटी बोक्ने बोजू सेल।
र अब मैले यसै सवालमा तपाईँहरू खाँदै गर्दाखेरि मैले देश तथा विदेशबाट हाम्रो शुभकामना
दिएको छ। म एकचोटि वाचन गर्न चाहेँ। हजुर, सबभन्दा पहिला
आज 40 लाख उठेछ पैसा।
चेक सहित सर्वप्रथम हाम्रो संस्थापक टिकराम दाईबाट हामीलाई वास्तवमा उहाँको वाचन थियो 5,04,942, तर उहाँले आज हामीलाई 5,05,000 दिनुभएको छ। उहाँलाई बिग ताजिया खाने भने पनि।
ल सबैजनालाई एकदमै धन्यवाद। सम्पदा सुप्रियहरू, सम्पदा गुरुङ सर, सम्पदा धन्यवाद। ल अब यति भन्दै आज हाम्रो 24औँ वार्षिक साधारण सभामा जति पनि उपस्थित भइदिनु भयो हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू, सल्लाहकारज्यूहरू, हाम्रो सम्माननीय व्यक्तित्वहरू, तपाईँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक संस्थाको महासचिव भित्रको तर्फबाट सम्मान अनि आभार व्यक्त गर्न चाहन्छु। मैले कार्यक्रम गर्दै जाँदा धेरै छुटपुट हुनु पऱ्यो होला, त्यसको लागि माफी पनि चाहन्छौँ। अब आज हाम्रो 24औँ वार्षिक साधारण सभा चाहिँ यस वर्षको लागि यहीँ अन्त भएको घोषणा गर्दै अब हामी तत्कालै संयुक्त रूपमा फोटो सेसनको कार्यक्रममा जान्छौँ। र हामी सम्भवतः यो आउने शनिबार हाम्रो समीक्षा बैठक भएन भने हामी अर्को शनिबार चाहिँ हामी समीक्षा बैठक गर्छौँ र त्यो समीक्षा बैठकमा सबै सदस्य प्रतिनिधिहरू हाम्रो यो नयाँ कार्य समितिहरूलाई जिम्मेवारी दिने कार्यक्रममा चाहिँ त्यति बेला गर्छौँ भनेर सबैलाई जानकारी गर्दै हामी बिदा हुन चाहन्छौँ। सबैलाई धन्यवाद, नमस्ते। ल अब फोटो कार्यक्रम, फोटो।
हाम्रो आदरणीय नारायण दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँभरि यस्तै जोस जागर भइरहोस् हाम्रो दाईलाई। हाम्रो दाईले आँट्नु भएको, ताक्नु भएको, सोच्नु भएको सबै कुराहरू पुरा होस् र यहाँले सुरुवात गर्नुभएको हाम्रो समाजको अभियान पनि पुरा होस् भन्दै हामी सबैको तर्फबाट
ल बाई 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 बाई, ल बाई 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 बाई। बर्थडे पनि आइहालेछ हौ।